नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, भारतीय राष्ट्रपति प्रणब मुखर्जी यति बेला नेपाल भ्रमणमा हुनुहुन्छ र भ्रमणको दोस्रो दिन पनि काठमाडौँ करिब करिब ठप्प प्राय छ। मुखर्जी हिँड्ने रुटहरू आज पनि बन्द छन् र नागरिकहरूले पीडा बेहोरिरहेका छन्। चाहिँदो भन्दा बढी मात्रामा सुरक्षा व्यवस्था गरिएको भन्दै नागरिकहरू आक्रोश पोखिरहेका छन्। यद्यपि भारतीय राष्ट्रपतिको भ्रमणका कार्यक्रमहरू अगाडि बढिरहेका छन् र भोलि जनकपुर त्यसैगरी पोखराको भ्रमण हुने कार्यतालिका तय भएको छ। यस्तो अवस्थामा देशले जुन एउटा राष्ट्रपतिलाई दिनुपर्ने सुरक्षा व्यवस्था थियो त्यसलाई मजबुत त बनाउनै पर्छ। यद्यपि नागरिकहरूका चासो गुनासो पनि सम्बोधन गर्दै अगाडि बढ्न जरुरी छ। राज्यले नागरिकहरूलाई वैकल्पिक बाटोको व्यवस्था गर्न नसक्दा एकपछि अर्को गर्दै टिप्पणीहरू र जनाक्रोशहरू बढिरहेको छ। र यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा पूर्व राजदूत सूर्यप्रसाद श्रेष्ठ हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सङ्गमजी।
तपाईँ आउँदाखेरि कतै ट्राफिक व्यवस्थापनमा डिस्टर्ब हुनुभयो कि भएन?
म धेरै टाढा छुइनँ यहाँबाट, नजिकै भएकोले त्यति कुर्नु परेन, तर अलिकति छिटो म आएँ। छिटो के कारणले भने बाहिर हल्ला चाहिँ यो महाराजगञ्ज एरियाको पनि 4 बजीदेखि बन्द हुन्छ भन्ने हल्ला भएकोले मलाई एउटाले खबर गरेर अलिकति छिटो जाउँ त उसो 4 अगाडि नै सङ्गमजीको निम्तोमा जानुपर्ने भनेर हिँडेँ।
अनि तपाईँले अलिकति मान्छेहरूको प्रतिक्रिया हेर्नुभयो होला, टेलिभिजनहरूमा उनीहरूको आवाज हामीले देखाइरहेका छौँ, सुन्नुभयो होला। जुन आक्रोश अलिक बढी भयो अथवा ट्राफिक व्यवस्थापन गर्न त्यति धेरै छिटो सकिएन, चुस्त भएन भन्ने गुनासो चाहिँ चौतर्फी रूपमा छ नि।
जनआक्रोश भनेर यसलाई जनताको आक्रोशकै रूपमा त नलिउँ, किनभने एउटा मुलुकको नजिकैको छिमेकी मुलुकको राष्ट्रपतिको भिजिट भनेको कुनै मुलुकमा पनि दुईटा हेड अफ the स्टेटहरूको भिजिट भनेको आदान प्रदान हुँदा त्यसलाई चाहिँ नि त्यो मुलुकको प्रतिनिधित्व गरिराखेको छ भन्ने सम्झिनुपर्छ। त्यो मुलुकले एउटा सौहार्दता, सहानुभूति र सहयोगको वातावरणमा उनीहरू आइरहेछ भन्ने सम्झिनुपर्छ। त्यस्तै हाम्रो जाँदा पनि त्यो होला, तर अब जहाँसम्म यो उसको सेक्युरिटी पर्सपेक्टिभबाट इन्डियाको राष्ट्रपति आउनु हुँदाखेरि ज्यादै सेन्सिटिभ, बढी नै सेन्सिटिभिटी। अब यो कोही कोही भन्छ यो त भारतलाई रिझाउनुको लागि यो गरेको, त्यो भारत यसमा खुसी होला जस्तो मलाई चाहिँ लाग्दैन। किनभने भारतमा दिनै चाहिँ कैयौँ राष्ट्रपतिहरू आइरहेछ, प्रधानमन्त्रीहरू आइरहेछ, गइरहेछ, होइन? त्यहाँको राष्ट्रपति प्रधानमन्त्री पनि विदेशमा गइरहेछ। त हाम्रो यहाँ चाहिँ नि त्यो भारतलाई रिझाउने यसबाट हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। तापनि मेरो विचारमा भारतको अब सेक्युरिटी एजेन्सिजहरू डेफिनेटली आयो होला, हाम्रो सुरक्षा निकायहरूसँग उनीहरूको विचार र व्यवस्थाको विषयमा आदान प्रदान भयो होला। उहाँहरूले पनि यो कुराहरू चाहिँ बुझ्नुपर्ने हो, बुझाउनु पर्ने हो। हाम्रो उसले यति साह्रो चाहिँ गर्नुपर्ने, नेपालीलाई त्यसरी चाहिँ कसैले केही गरिहाल्ला जस्तो मलाई लाग्दैन। नेपालीले भारतको राष्ट्रपति त्यसमाथि पनि नेपालको राजनीतिमा अत्यन्त अभिरुचि राख्ने, सहयोग नै गरिराखेको व्यक्तित्व, उहिले नै पनि तपाईँको चाहिँ नि वाणिज्य मन्त्री हुँदाखेरि पनि उहाँलाई मैले भेट्ने मौका पाएको थिएँ त्यति बेला दिल्लीमा। उहाँको सौहार्दता नेपालप्रति ज्यादै राम्रो जस्तो लाग्छ मलाई।
अब यसरी हेर्ने हो भने कश्मीरको सुरक्षामा गोर्खा पल्टन खटिएको छ, नेपालीको रगत त्यहाँ पनि पोखिएको छ, बेलायतको सेनामा पनि नेपालीहरू छन् र अफगानिस्तान जस्ता ठुला भिडन्तहरूमा गोर्खाली सेनालाई अगाडि बढाइन्छ। यस हिसाबमा मान्छेहरूले प्रश्न गर्छन्, संसारमा नेपाली सेना अथवा नेपाली व्यक्तिहरूले जहाँ सुरक्षा प्रदान गरेका छन् त्यहाँ यति धेरै सुरक्षा हुँदाहुँदै जुन मात्रामा भारतीय सुरक्षाकर्मीहरू नेपाल आए, जुन रूपमा रोड ब्लकेजको काम भएको छ 2 घन्टा 3 घन्टा अगाडिदेखि, यो चाहिँ अलि बढी नै भयो कि भन्ने एउटा तपाईँ सुरक्षा व्यवस्थामा पनि काम गरे।
होइन, बढी त सङ्गमजी यो डेफिनेटली बढी नै देखिन्छ। बाटोघाटो नै पुरा सम्पूर्ण कुनै पनि राष्ट्राध्यक्ष त्यो मुलुकको भ्रमणमा जाँदा सम्पूर्ण बाटो नै ब्लक गर्ने, बन्द गर्ने, मान्छेलाई पेडिस्ट्रियनलाई पनि तपाईँको बटुवाहरूलाई पनि रोक्ने, उ गर्ने, सुनसान नै पार्ने स्थिति त मैले कहीँ पनि भोगेको छैन, कहीँ पनि देखेको छैन त्यस्तो चाहिँ।
अहिले त
त्यो नेपालले नै गर्यो, बहादुरी साथ गर्यो भन्नु पऱ्यो कि अथवा नजानेर गरे कि नबुझेर गरे कि, सौहार्दता कसरी चाहिँ बढ्न सक्छ, सहानुभूति कसरी बढ्नुपर्छ, सहयोग कसरी बढ्छ दुई मुलुकको बिचमा भन्ने कुरालाई एक किसिमको यसले अलिकति अन्डरमाइन गर्यो कि भन्ने चाहिँ मलाई नि मनमा लागेको छ, खट्केको छ।
खड्किरहेछ। अझ सार्वजनिक बिदा नै दियो बुधबार त सरकारले, होइन? त्यो पनि आवश्यक थियो,
अब यो पनि समान ट्रिटमेन्ट हुनुपर्छ एउटा डिप्लोमेटिक नर्म्स अनुसार। जुनसुकै मुलुकको राष्ट्रपति आउँदा या प्रधानमन्त्री आउँदा के गर्ने त, सार्वजनिक बिदा दिने कि नदिने, राजकीय भ्रमणमा के गर्ने, तपाईँको अनौपचारिक भ्रमणमा के गर्ने, अफिसियल भ्रमणमा के गर्ने, तीन किसिमको भ्रमण हुन्छ होइन। त्यो एउटा चाहिँ तपाईँको चाहिँ एउटा मान्यता डिप्लोमेटिक नर्म्स भित्र नेपालले चल्नुपर्छ। यो यसमा पनि अब नेपालभरि उहाँ जाने पनि होइन, सबै कामकाजहरू ठप्प छ। अब हाम्रो अहिले सरकारको कस्तो लाग्छ भने एक दिन छुट्टी दिनु भनेको त केही पनि होइन, आदेश त हो नि,
एकदम सिम्पली, होइन?
सिम्पल तपाईँको चाहिँ त्यसरी लिन्छ। त्यो छुट्टीले कति दायित्व मुलुकले बिहोर्नुपर्छ भन्ने कुराको आकलन नगरिकन यो कुरामा पनि छुट्टी दिने, ऊ कुरामा पनि छुट्टी दिने, यता पनि छुट्टी दिने। अब तपाईँको 360 दिन नै छुट्टीको पर्वहरू होला, राष्ट्रिय अन्तर्राष्ट्रिय पर्वहरू होला, त्यस्तो जस्तो भइसक्यो। त्यसले गर्दा नेपालको आर्थिक विकासकोमा जुन स्पिड नेपालमा चाहिँ हुनुपर्ने त्यो चाहिँ अलिकति ह्रास भएको छ, पछाडि पर्ने सम्भावना छ। टाइमलाई, समयलाई, समयको पाबन्दीलाई सरकारले राम्रोसँग जान्नुपर्छ, चिन्नुपर्छ र त्यसको उत्पादकत्व त्यससँग परिचित हुनुपर्छ। त्यो भएन भने, त्यति जवाबदेही नै भएन भने त कसरी विकासको क्रममा उहाँहरूले एउटा निस्तेजसँग विकास क्रमलाई चलाउनुहुन्छ, त्यो शङ्कास्पद हुन्छ।
अब अर्को कुरा छ, हामीले जसरी विमानस्थलमा भारतीय राष्ट्रपति प्रणब मुखर्जीलाई स्वागत गर्यौं, यो एक ठाउँमा थिँदै थियो र राष्ट्रपति विद्यादेवी भण्डारी नै गएर स्वागत गर्नुपर्ने, त्यस ठाउँमा सवारी मन्त्री खटाइएको छ, प्रधानमन्त्री हुनुहुन्छ, स्वयं उपराष्ट्रपति हुनुहुन्छ र राष्ट्रपति नै जानुपर्ने पोर्टफोलियो हो अथवा यो इन्टरनेसनल प्र्याक्टिस चाहिँ के हो?
त्यो प्र्याक्टिस भन्दा नेपालको प्र्याक्टिस के हो थियो त? पहिला पहिला राष्ट्रपतिहरू, राष्ट्राध्यक्षहरू उनीहरू आउँदाखेरि तपाईँको चाहिँ नि मेरो विचारमा उसमा नै स्वागत गर्ने प्रचलन थियो जस्तो लाग्छ। जहाँ बस्नुहुन्छ राष्ट्रपति, पूर्व पहिलाको राजा हुँदाखेरि पनि ती नै स्वागत गर्ने प्रचलन थियो। यसले अलिकति वान स्टेप अझ अगाडि नेपाल बढेर एउटा सौहार्दता देखाउनु खोजेको कुरा एकतिर छ भनेदेखि यसले फेरि अरू रिपर्कसन्सहरू पछिल्लो अवस्थामा के ल्याउँछ, कतिसम्म हामी जाने भन्ने समस्या चाहिँ आउँछ जस्तो लाग्छ।
त्यति मात्र होइन, मान्छेहरू प्रश्न के गर्न थालेका छन् भने अब यदि विद्यादेवी भण्डारी नेपालको राष्ट्रपति भारत भ्रमणमा जानुभयो भने भारतले के सार्वजनिक बिदा गर्ला? के भारतले यस्तै सेक्युरिटी एजेन्सीहरू खटाएर त्यहाँ सडकको सुनसान बनाउला? के भारतीय राष्ट्रपति प्रणब मुखर्जी स्वयं एयरपोर्टमा आएर नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीलाई स्वागत गर्नुहोला?
त्यो उहाँहरूको कुरा हो। अघि उहाँहरूलाई यहाँ चाहिँ गर्यो नेपाल सरकारले एउटा चाहिँ अपूर्व स्नेह देखाएको जस्तो देखायो, तर त्यहाँ चाहिँ नि त्यही नै हुन्छ भन्ने छैन। किनभने भारतको चाहिँ यो छिमेकी मुलुकहरूसँगको बराबरी सम्बन्ध हुनुपर्ने भयो होइन, नेपालसँग मात्रै गरेर त भएन। अब हाम्रोमा पनि अब सार्क राष्ट्रहरूको भोलि पाकिस्तानको प्रेसिडेन्ट आउला, तपाईँको चाहिँ नि श्रीलङ्काको आउला, अरू मुलुकहरूको पनि आउला, कसरी ट्रिटमेन्ट गर्ने भन्ने सवाल छ। त्यसैले भिजन जुन हुन्छ यो डिप्लोमेटिक कूटनैतिक एउटा नर्म्सहरूभित्र बस्दिएको भएदेखि मुलुकले सबै कुरामा चाहिँ हामी चाहिँ एउटा क्रान्तिकारी भएर चाहिँ अगाडि बढ्छौँ भन्ने हिसाबमा चाहिँ त्यति साह्रो यो मुलुकको हो नि, मुलुक चलाउने कुरा हो नि त, तपाईँको चाहिँ व्यक्ति चलाउने कुरा होइन। व्यक्तित्व अस्तित्व भनेको त यहाँ त केही पनि होइन। तपाईँको अहिले पनि म अघि तपाईँले सङ्गमजीले सोध्नुभयो नि, यो त जनतालाई एउटा चाहिँ विकसित अवस्थामा ल्याउने, समर्पित हुनुपर्छ सरकार जनताको निमित्त। अब जनतालाई नै दुःख दिने, जनतालाई नै असाध्य चाहिँ सताउने, लगभग कर्फ्यू जस्तो लगाउने यो कामहरू त वास्तवमा निषेध झन् प्रजातान्त्रिक सरकारले, अहिलेको डेमोक्रेटिक लोकतान्त्रिक सरकार भन्नुहोस् न, ले चाहिँ नि त्यसलाई चाहिँ त निषेध गर्नुपर्ने कुराहरूमा त्यसमा झन्झन अगाडि बढिरहेको जस्तो देखिन्छ। पञ्चायती व्यवस्थालाई पनि उछिनेको छ, धेरै कुरामा उछिन्नु थाल्यो।
बढी बढी लम्पसार जस्तो देखियो भन्छन् नि मान्छेहरूको प्रतिक्रिया टिप्पणी चाहिँ त्यति बेला भारतको राष्ट्रपति आउँदाखेरि,
लम्पसार भन्दा नि एउटा नेपालको व्यवस्था यो हदसम्म पुर्याएछ भारतको नाकाबन्दीले। नेपालको व्यवस्था यो हदसम्म पुर्याएछ र नेपाल तपाईँको चाहिँ नि उनीहरूसँगको सम्बन्धलाई एउटा प्रगाढ बनाउनु इच्छुक छ भन्ने चाहिँ प्रदर्शित गर्छ यो कुराहरूले। तर नेपालको समान सम्बन्ध एउटा युनाइटेड नेसन्सको चाहिँ नि सदस्य राष्ट्र सानो होस् या ठुलो होस् उनीहरूको बराबर हक छ, दायित्व छ। त त्यो स्थितिमा एउटा मुलुकप्रति लम्पसार पर्दा त त्यो राम्रो हुँदैन नि त। यही मुलुकको सार्वभौमिकताको लागि, स्वतन्त्रताको लागि, नेसनल सभरेन्टी, इन्टेग्रिटी, इन्डिपेन्डेन्स जुन चाहिँ हामीलाई रिकग्नाइज गरेको छ भारतले पनि 1950को ट्रिटीदेखि नै रिकग्नाइज छ। यो समान स्तरमा चाहिँ नि यो राष्ट्रलाई चाहिँ उनीहरूले मान्यता दिएको छ 1950को
तर यो काहीँ पनि देखिएन। यसरी जोखेर हेर्दाखेरि भारत यस्तो नेपाल यस्तो हैन, तल माथि देखिएको देखे भयो।
ट्रिटीलाई।
अहिलेको स्वागतदेखि अहिले भइरहेको हामीले अपनाइरहेको जुन सुरक्षा व्यवस्थादेखि सबै कुरा हेर्ने हो भने यस्तै असमान देखिए। त
त्यति बेला जस्तो अवस्थामा जवाहरलाल नेहरू भएको बेला तपाईँको चाहिँ नि त्यस्तो अवस्थामा नेपालको इन्टेग्रिटी, एउटा इन्डिपेन्डेन्स, यसलाई चाहिँ नि स्वतन्त्र अस्तित्वलाई स्वीकार गरेको छ भारतले त्यति बेला। त त्यति बेला त एउटा सहज परिस्थिति, खुसियाली थियो होइन। अहिले चाहिँ नि तपाईँको चाहिँ नि अहिले आएर चाहिँ फेरि भारतले एउटा असहज अवस्थाहरू विस्तार गर्दै लग्ने, बोल्दाखेरि अब जस्तो नरेन्द्र मोदीले एउटा सौहार्दपूर्ण वातावरण ल्याइदिएको हो उसको यहाँ भिजिटले, प्राइम मिनिस्टर हुँदासाथ नेपालमा भिजिट गरेर। तर त्यसमा चाहिँ नि एउटा अर्कै टर्न लियो फेरि नाकाबन्दीले गर्दा।
भोलि एउटा व्यवहार अर्को भयो,
अर्को तपाईँको त्यसले म के देख्छु भनेदेखि भारत सरकार पनि अब हिजो आज 2-3 वर्षको, 2 वर्ष 2.5 वर्षको चाहिँ अनुभव त उहाँहरूलाई भइसक्यो। भारत सरकार पनि बिल्कुलै तपाईँको चाहिँ नि तपाईँको ब्युरोक्रेसीको नोकरशाहीको पन्जाबाट मुक्त हुन सकेको छैन। जुन नोकरशाहीले नेपालको विषयमा भारत स्वतन्त्र हुँदादेखि नै एउटा अङ्ग्रेजहरूको चाहिँ नि नीतिगत आधारहरूलाई, पर्सेप्सनलाई चाहिँ नि उनीहरूले बनाइरहेको थियो नेपालप्रति।
पर्सेप्सन भन्छ हैन,
त्यही पर्सेप्सनले
त्यो त्यही देखियो जो नाकाबन्दी हामीले भोग्नु
राजनीतिक तहबाट प्रधानमन्त्री जस्तो मान्छेले त्यसलाई चाहिँ नि म चाहिँ चुडालेर नेपालसँगको सम्बन्ध विकसित गर्छु, नेपालको नेपालीहरूको आकाङ्क्षा, इच्छा र भावनालाई म कदर गर्छु भनेर बोलेको मान्छेको अवस्था बडो नाजुक बनाइदियो नि त तपाईँको आफ्नै
इतिहासमै कलङ्क लाग्ने खालको, धब्बा लाग्ने खालको छवि बन्यो।
धब्बा लाग्ने खालको। भारतलाई पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय दृष्टिकोणबाट भारत आफैलाई पछाडि हट्नु पर्दाखेरि कुन स्थिति भयो होला प्रधानमन्त्रीको पनि, त्यो पनि त हामीले विचार गर्नुपर्छ।
म तपाईँलाई यहाँ सोध्छु, यसरी हेर्ने हो भने इतिहासदेखिका आजसम्मका सन्धि सम्झौताहरू हेर्ने हो भने, नेपालको सीमा क्षेत्रको कुरा गर्ने हो भने, नेपालको जलस्रोत सम्पदाको कुरा गर्ने हो भने प्रश्नै प्रश्न छन् र भारतप्रति नेपाली नागरिकहरूले कहिले पनि आश्वस्त रूपले विश्वास गर्न सक्ने बनाएनन्। जस्तो हुलाकी राजमार्गमा हात हाल्यो, आज 20औं वर्ष 25 वर्ष भयो त्यो पुरा भएन।
हो,
पञ्चेश्वर 2052 सालदेखि आजसम्म पुरा भएन। त्यस्तै गरेर अरू विभिन्न आयोजना परियोजना अथवा जनकपुरकै रेल हेर्ने हो भने बनाइदिन्छु भनेको वर्षौं भइसक्यो, पुरा भएको छैन। यही अनुपातमा जापानले गरेको हेर्ने हो भने भक्तपुरको सूर्यविनायक सडक खण्ड, बीपी राजमार्ग लगायतका राजमार्गहरू, अरू क्षेत्रबाट गरेका सहयोगहरू हेर्ने हो भने भारतप्रति चाहिँ नेपालका नागरिकहरू जहिले पनि नेगेटिभ पर्सेप्सनबाट हेर्न बाध्य हुनुपर्ने अवस्था देखिन्न। इतिहासले त्यही मूल्याङ्कन गर्दैन कतै।
यो विकासको काममा उनीहरूले हात हालिदिने, हाइड्रो पावरहरूमा हात हालिदिने, तपाईँको चाहिँ नि त्यसलाई चाहिँ अठ्याएर समातेर बस्दिने प्रवृत्ति चाहिँ नि केही हदमा देखिन्छ।
तर यस्तो घटनाहरू चाहिँ तब अरू मुलुकमा को पनि नभएको होइन। त्यो चाहिँ म चाहिँ हाम्रै आन्तरिक पनि कमजोरी जस्तो लाग्छ, किनभने ड्राइभ भएन क्या नेसनल गभर्मेन्टको।
होइन, जहाँ जहाँ भारत संलग्न भयो त्यहाँ त्यहाँ सबभन्दा बढी समस्या र प्रब्लम चाहिँ त्यहाँ देखियो नि, होइन?
त्यो अरू समस्याहरू प्रब्लम भारत संलग्न भएकोमा त देखिएकै छ, तपाईँले दिनुभयो उदाहरणहरू नै दिनुभयो होइन। तर अब जापानले पनि त बनाएको तपाईँको सडक त धेरै वर्ष लगायो नि, त्यसमाथि सानो सडक बनाइदियो, जबकि ट्राफिक चाहिँ तपाईँको झन्डै 60-70% उसको छ होइन।
त्यहाँ त यदि त्यसो गरेको थिएन भने त भारतले त्यो सडक नै बनाउन दिँदैन थियो भन्ने सम्मको राजनीतिक वृत्तमा चर्चा छ।
त्यही
पिपी हाइवेलाई यदि सिङ्गल लेनको मात्रै डबल लेनको बनाएको भए भारतले बनाउनै नदिने, त्यो सम्मको हस्तक्षेप छ भन्ने राजनीतिक स्वीकारोक्ति पनि कतै सुनिन्छ।
कसरी त्यो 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 मनगढन्ते हाम्रो कुरा हो, त्यो मनगढन्ते कुरा। जस्तो अब अरुणको चाहिँ नि तपाईँको चाहिँ नि वर्ल्ड ब्याङ्कले फाइनेन्स गरेर सबै ठिकठाक भइसकेको थियो होइन, ठिकठाक भइसकेको थियो। हामीले त्यो भारत त्यो विथड्र गर्यो वर्ल्ड ब्याङ्कले, त्यो पनि भारतकै प्रभावमा भन्ने कुराहरू छ। यो मनगढन्ते कुराहरूभन्दा जबसम्म हाम्रो आन्तरिक राजनीति चाहिँ नि शिथिल हुन्छ, जर्जर हुन्छ, तपाईँको अस्थिरता आउँछ, त्यसको उपजहरू हो यो सबै। अस्थिर राजनीति भइरह्यो भने अझै के के हुँदै जान्छ हेर्दै जानुहोस् न।
हो, अस्थिर राजनीतिको जड पनि भारत नै हो। भारतले गर्दा नै बढी नेपाली नेताहरू चाहिँ सञ्चालित छन् होलान्। कहाँ देखिन्छ कहाँ देखिन्न अर्को ठाउँमा छ।
तर म त्यो केही हदमा त्यो माने पनि सम्पूर्णता म मान्दिनँ, किनभने तपाईँको चाहिँ नि अस्थिर राजनीति कसले निम्तायो भन्दा हाम्रो राजनीति नेपालै छ।
पात्र प्रवृत्ति नेपालका छन्, तर जो रेफ्री हुन्छ नि, आम्पायर हुन्छ नि फुटबलमा, तपाईँले होइन फुटबलमा हेर्ने हो भने आम्पायरले जब सिटी हान्दैन तबसम्म उसले बल त हान्दैन, त्यो सिटी हान्ने शक्ति चाहिँ भारतसँग छ भन्छ नि मान्छेहरू,
अहिलेको कम्पोजिसन अफ the पार्लियामेन्ट हो, त्यो त डेफिनेटली होला। अब जब यहाँ एउटा मेन चाहिँ एउटा ठुलो शक्तिको रूपमा राजसत्ता थियो, राजसत्ता चाहिँ गएर हाम्रो तपाईँको चाहिँ रिपब्लिकनिजम, तपाईँ गणतन्त्र भएपछि अब कहाँ धाउने भन्दा मन्त्री बन्नु, प्रधानमन्त्री बन्नुलाई भारतकै आशीर्वाद लिनुपर्छ भन्ने अवधारणा यिनीहरूले चाहिँ विकसित गर्यो। त्यो चाहिँ नि जुन खराब हो, त्यो राम्रो होइन। तपाईँको चाहिँ यसरी हेर्दाखेरि मैले एम्पायर हो भन्ने मलाई लाग्दैन।
होइन? यसरी हेर्दाखेरि
किन भन्नुहुन्छ भने
किन किन
संविधानमा तपाईँको चाहिँ नि उसले एम्पायर गरेको त तराईको इस्यु न हो होइन, तराईको इस्यु मात्रै हो अहिलेलाई देखिएको छ, सतहमा आएको।
देखिएको सतहमा आएको
तर कतिवटा इस्युहरू यस्तो चाहिँ जटिल छ, त्यसमा अहिले पनि छ, त्यो त उनीहरूले यो गर भनेको थिएन। उदाहरणको लागि यो तपाईँको चाहिँ नि प्रोपोर्सनल रिप्रेजेन्टेसन, समानुपातिक प्रतिनिधित्व प्रणाली, समानुपातिक प्रतिनिधित्व प्रणाली यसरी मनपरी गर्ने गरी तय गर्नुहोस्, राख्नुहोस् भनेको छैन भारतले।
प्रतिनिधित्व
तपाईँको चाहिँ नि प्रत्यक्ष निर्वाचनमा तपाईँको चाहिँ नि यो समानुपातिकमा थ्रेसहोल्ड हुन्छ होइन, थ्रेसहोल्ड चाहिँ नि नराख त भारतले कहिले पनि भनेको जस्तो मैले सुनेको छुइनँ। र मैले हेर्दाखेरि तपाईँको चाहिँ नि कम्पोजिसनमा, कन्स्टिट्युसनल कम्पोजिसन स्ट्रक्चर जुन छ त्यो नै तपाईँको चाहिँ नि स्थिर राजनीतिलाई टाढा धकेल्ने छ। मेरो विचारमा हाम्रा राजनेताहरू पोलिटिकल पार्टिजहरू हुन्, उनीहरूकै शाश्वत एउटा चाहिँ शक्ति हुन् अहिलेको अवस्थामा होइन। तर उहाँहरूको चाहिँ नि एउटा दीर्घ तपाईँ सोचको कमीले गर्दा हेर्नु न, राजनैतिक दलहरू तपाईँहरूलाई प्रष्टै छ नि, नेपाली काङ्ग्रेस कमजोर हुने कारण के हो भने थुप्रै अरू पार्टी जन्मियो। एमाले कमजोर हुनुपर्ने कारण के भने थुप्रै अरू पार्टी जन्मियो। तपाईँको चाहिँ नि माओवादी पनि त्यत्रो चाहिँ आन्दोलन गरेर आएको, तितर टुक्रा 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 भएर गइरहेको छ। भनेपछि यो हाम्रो स्ट्रक्चर नै, म कतिले भन्छ तराईलाई लिनुको लागि लिनु पर्दैन, तराई हाम्रै हो होइन, तराईलाई समावेश गर्नुको लागि संविधान बनाऊ भन्छ कि मलाई त्यो भारतकै स्ट्यान्ड पनि त्यहाँनिर चाहिँ मलाई त्यति साह्रो ठिक जस्तो लाग्दैन।
चित्त बुझ्या छैन।
संविधानमा त एउटा ठुलो तपाईँको चाहिँ नि लुप होल्सहरू छ क्या, यसको स्ट्रक्चरमा नै, यसको बनावटमा नै, जहाँ चाहिँ हामीले स्थिर राजनीतिको कल्पनासम्म नि गर्न सकिँदैन।
हामीले जुन संविधान अब पनि स्थिर हुँदैन। जो समानुपातिक प्रतिनिधित्व प्रणाली अनुसार कसैको बहुमत पुग्दैन, त्यो नपुग्ने साथ संसदको
हुँदैन, पुग्दैन। थोरै पार्टी
अङ्कगणित किनबेच सब खरिद बिक्री सब चलिहाल्छ।
आज भोलि देउपा भयो भने पर्सि फेरि अर्को चाहियो। अघि यस्तो किसिमको चाहिँ हाम्रो स्ट्रक्चर बनाउने को हो त पात्र भन्दाखेरि यही पात्रहरू हो।
देख्दाखेरि शीर्ष नेताहरू यसको जिम्मेवार, फ्रन्ट लाइनमा रहेका शीर्ष नेताहरू, त्यसमुनि रहेका अरू फ्रन्ट लाइनका नेताहरू
अरूलाई भनेर त हुँदैन, बुझेकै छैन, नबुझेको हो कि उहाँहरू बुझ पचाएर आफ्नो आलो पालो मिलाउने चाहिँ प्रबन्ध गरेको हो।
त्यही सिटी बाहिरबाट
मैले थाहा पाएको छुइनँ त्यो।
अर्को प्रवृत्ति हेर्ने हो भने भारतले 2027 सालमा पहिलो नाकाबन्दी लायो, त्यसको भलै असर कम भयो होला, त्यो बेलामा नेपाल आफैमा धेरै आत्मनिर्भर थियो होला। त्यसपछि 2045 सालमा त्यो नाकाबन्दीको घाउ धेरै बढ्यो हैन। भारत चीनसँग हतियार सम्झौता जुन भयो त्यसपछि सुरु भएको, त्यसपछि 1950 को सन्धि लगायतको विषयलाई लिएर देखियो। अब 72 साल असोज 3 गते जारी भएको संविधानलाई लिएर तेस्रो पटक नाकाबन्दीको नेपालीहरूले सामना गरे र जर्जर नाकाबन्दीले मानवीय सङ्कट उत्पन्न गराएको तपाईँ हामीले भोगेकै छौँ र त्यो मानस पटलबाट नेपाली नागरिक अझै पनि हटिसकेको छैन। यस्ता नाकाबन्दीहरूले भारतको सामना गरिसक्नुपर्ने, गरिरहनु पर्ने र आगामी दिनमा पनि नहोला भन्न सकिन्न। यस्ता कुराहरूलाई भारतले चाहिँ खासै चासो दिन्न कि क्या हो? यहाँ नेपालमा चाहिँ भारत विरोधी मुभमेन्टहरू बढिरहेछ, भारत विरोधी मानसिकताहरू नेपालीमा विकास भइरहेछ भन्ने चाहिँ कतै सोच्दैन?
होइन, भारतको पनि एकदम विशुद्ध नेपालप्रति विशुद्ध र स्वस्थ भावना छ भनेर क्रियाकलापले देखाएको छैन। अघि तपाईँले भन्नुभयो प्रोजेक्टहरूको चाहिँ इम्प्लिमेन्टेसन, तपाईँको नाकाबन्दीको पटक पटकको चाहिँ स्थिति, तपाईँको चाहिँ नि यो भूपरिवेष्टित मुलुक भएकोले उनीहरूले चाहिँ एक्सेस टु the C दिनुपर्ने कुराहरूमा पटक पटक व्यवधान, होइन, कतिवटा कुराहरूमा तपाईँको सेक्रेट चिठीको चाहिँ आदान प्रदान, यो सबै कुराले गर्दा भारतको यो नेपालप्रति एकदमै मैले भने नि एउटा सोचमा ठुलो परिवर्तन, एउटा प्रजातान्त्रिक मुलुक, एउटा ठुलो सङ्घात्मक मुलुक, त्यत्रो जनसङ्ख्या छ, हाम्रो चाहिँ ओपन बोर्डर चाहिँ नि तपाईँको मेचीदेखि महाकालीसम्म ओपन बोर्डर छ। त्यो मुलुकले नेपालप्रति जुन सौहार्दता व्यक्त गर्नुपर्ने हो त्यो सही रूपमा आएको छैन र त्यसलाई राजनैतिक तहबाट ब्रेक थ्रु गर्नलाई मोदीले सुरुको दिनमा खोजेको हो। त्यो सुरुको दिन त्यसै सेलाएर गयो, उसको सेलाएर गयो। र अहिले
किन मान्छ त भारतले? जहाँ एउटा राजदूतले देश हल्लाउँछ, जहाँ एउटा सहसचिवले सम्पूर्ण नेताहरूलाई कब्जा गर्न सक्छ, सिस्टममा आफ्नो हाबी हुन सक्छ, किन राजनीतिक तहमा जान दिन सक्छ त त्यो कर्मचारी तन्त्रले पनि?
त्यही त जान दिएन नि त, नदिएको चाहिँ नि तथ्य हो त्यो। त्यसमा चाहिँ राजनैतिक तहसँग नै राम्रो चाहिँ नि हाम्रो चाहिँ वार्ता र विश्वासको वातावरण हुनु वाञ्छनीय चाहिँ आवश्यक छ। तपाईँको चाहिँ नि अहिले अब राष्ट्रपतिको भ्रमणले त्यसमा योगदान त केही हदसम्म दिएला, तर राष्ट्रपति स्वयंमा एउटा ट्विटर हेड मात्रै, अलङ्कारिक मात्रै भएको हुनाले मूलभूत रूपमा त यसको चाहिँ निर्णायक भूमिका त त्यहाँको भारत सरकारको र भारतीय प्रधानमन्त्रीको नै हुन्छ र भारतको प्रधानमन्त्री हुने राजनैतिक दलहरूको नै हुन्छ।
आलङ्कारिक मात्र होइन,
त
र अझै त्यो निर्णायक तहमा त कर्मचारी तन्त्र लागू गर्ने ठाउँमा त कर्मचारी तन्त्र नै हाबी छ, हुन्छ नै हुन्छ।
छँदैछ, हाबी छ, हाबी छ, हाबी छ। त्यो कर्मचारी तन्त्रभित्र चाहिँ नि तपाईँको चाहिँ नि त्यसमा अलिकति ब्रेक नगरिकन होल ट्रेडिसन नै त्यो एडमिनिस्ट्रेसन हुन त बलियो पनि छ भयो नि त उनीहरूको नेसनल इन्ट्रेस्टमा त उनीहरूले सायद गरेको कतिवटा कुरो उनीहरूको दृष्टिकोणले ठिक पनि होला, होइन, राम्रो सोचेको छ।
राम्रै सोचिरह होला, तर हामीलाई
हामीलाई चाहिँ अप्ठ्यारो पर्यो। त्यो राम्रो सोच्यो होला, अब सिक्किम भारतमा मिसियो होइन, उसले त राम्रै सोच्यो होला, राम्रै सोचेर त्यो सबै डिजाइन गर्यो होला, होइन, पार्लियामेन्टबाट नै पास गराउने चाहिँ नि उद्यमसम्म भारतले गर्यो त्यति बेला, होइन। त भोलि नेपालमा पनि त्यो स्थिति नआउने गरी चाहिँ हामीले चाहिँ सोच्नुपर्ने हुन्छ।
हो, सिक्किमी मोडलतिरै लैजानका लागि यी सब कुराहरू, यी सब अस्थिरताहरूको जड चाहिँ रोपिएको छ भन्छन् नि, लाग्छ तपाईँ?
त्यो रोपेको छ, तर त्यसले भारतलाई पनि एउटा नकारात्मक सन्देश दिन्छ। के दिन्छ भन्नुहुन्छ भने भारत नेपाल मात्रै त हाम्रो छिमेकी मुलुक नेपाल हो एउटा, तर पुरा साउथ इस्ट एसियामा सार्क मुलुकहरूसँग यदि तपाईँको छिमेकी मुलुकहरूसँग चाहिँ राम्रो सम्बन्ध उसको भइदिएन, नेपालसँग राम्रो सम्बन्ध भएन, श्रीलङ्कासँग सम्बन्ध भइदिएन, तपाईँको चाहिँ बङ्गलादेशसँग भइदिएन, होइन, मालदिपसँग भइदिएन भनेदेखि त चिनसँग भइदिएन भने छिमेकी नै भनौँ, चिन पनि उनीहरूको त बोर्डर जोडिएको छ। त यस्तो त्यसले त भारतको अन्तर्राष्ट्रिय छविमा पनि नराम्रो असर पर्छ नि, परिरहेको छ।
नाकाबन्दी लगाएकै हो, खोइ परेन असर, देखिएन असर।
परेको छ, परेको छ, परेको छ। त्यो परेको र नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय जगतको चाहिँ नि एउटा सक्रिय सहयोग र सहानुभूति पनि एउटा आधार हो हामीले त्यसमा चाहिँ जित्नुमा होला। त्यो प्राइम मिनिस्टरले पनि एउटा चाहिँ राष्ट्रिय दृष्टिकोणले राम्रो टेक लिएकै हो, राम्रो गरेको कुरालाई राम्रो भनिदिनु पर्यो, होइन। तपाईँको चाहिँ नि त्यो उसले लिएको चाहिँ टेक पनि नेपालको निमित्त नेपालको हितमा नै थियो र अन्तर्राष्ट्रिय सहयोग र अन्तर्राष्ट्रिय सपोर्ट भनौँ न, त्यो कुरामा हामीलाई चाहिँ नेपाललाई थियो, नेपालप्रति थियो। अहिले तपाईँको त्यति बेला सिक्किम त्यो गाभेको स्थिति छैन नि। तपाईँको सञ्चार माध्यमहरूको चाहिँ प्रभावकारिता हेर्नुहोस्, अन्तर्राष्ट्रिय जगतको चाहिँ नि यो प्रक्सिमिटी, फिजिकल्ली टाढो भए पनि यति नजिकै भयो कि आती जाति, होइन, त्यो प्रक्सिमिटी हेर्नुहोस्। राष्ट्रसङ्घको चाहिँ नि क्रिया
सिक्किमीकरण गर्न सजिलो छैन, यसको मतलब कि हिजो
असम्भव, सजिलो होइन, असम्भव। सिक्किमीकरण गर्यो भने नेपालीले एक एक थोपा रगत भइन्जेल चाहिँ लड्छ।
अब
उनीहरूकैमा नेपाल, उनीहरूकै भारतमै विद्रोह हुन्छ। ल गरोस् त, आँटोस् त, आँट्ने भएदेखि त्यो ब्लकेट त बसिरहन्थ्यो नि, किन विथड्र गर्नु पर्यो?
त्यस्तो लाग्छ,
गरेको होइन भने पनि त्यो गरेको त हो नि।
देखियो, भोग्ने त हामी छौँ।
भोग्ने हामी छौँ, भोग्ने हामी मात्रै छौँ र तपाईँको तराईको चाहिँ तमाम तराईवासी छ। मेचीदेखि महाकालीसम्म बस्नेले कम शास्ति, तपाईँ हामी त पहाडमा बसेको, भित्रतिर बसेकोले हामीलाई शास्ति परेन त्यति अझै त। त्यो शास्ति त त्यो बोर्डरको लाइनमा नै गर्ने, त्यहाँको बन्द व्यापार, आती जाति बसो बास सबैमा चाहिँ नि मेचीदेखि महाकालीसम्म चाहिँ नि यति ठुलो परेको छ, यति ठुलो परेको छ त्यसको प्रभाव। तपाईँको त्यो कुरा गरेर तपाईँहरूले मिडियाहरूले चाहिँ सर्वे गर्नुहोस् सबै ठाउँ।
अब एकचोटि हेरौँ न, प्रणब मुखर्जीलाई राष्ट्रपतिबाट अलिकति अलग राखेर हेर्ने हो भने कङ्ग्रेस आईबाट जुन अर्थमन्त्री, परराष्ट्र मन्त्री विभिन्न लगायतका नेतृत्व सम्हालेर उहाँ चाहिँ अहिले राष्ट्रपति हुनुभएको छ र 62-63को जनआन्दोलनको जुन थियो त्यसपछि त्यसभन्दा अगाडि भएको 12 बुँदे सहमति जो भारतमै भएको थियो र भारतीय सदीक्षामै नेपाली राजनीति 12 बुँदेदेखि आजसम्मको दूरीमा आइपुगेको छ। 62 सालमा भएको त्यो सम्झौता हेर्ने हो भने यो सम्झौताबाट त मुखर्जी र उहाँले नै सबभन्दा बढी मैले नेतृत्व गरेको हुँ, यो सम्झौता गराउनको लागि मेरो पनि भूमिका छ भनेर त त्यति बेला भनेकै हो नि। त्यस हिसाबले अब ट्र्याकमा लैजानको लागि, अझै राम्रो बाटोमा लैजानको लागि मुखर्जीको भूमिका चाहिँ केही देखिन्छ?
होइन, प्रणबजीको तपाईँको चाहिँ नि नेपालको एउटा चाहिँ राम्रो मित्र हो उहाँ, राष्ट्रपति, सौभाग्यले राष्ट्रपति पनि हुनुभयो र नेपालको भ्रमणमा अहिले हुनुहुन्छ। त उहाँले जुनसुकै पोर्टफोलियोमा हुँदा पनि नेपालप्रति एउटा सहानुभूतिपूर्ण ऊ राखेको एउटा राजनैतिक नेताको रूपमा हामीले उहाँलाई लिनुपर्छ र उहाँको भूमिका राष्ट्रपति भएको नाताले नेपालप्रति एउटा चाहिँ भारतको एउटा सदाशयपूर्ण अवस्था सिर्जना गर्नलाई तपाईँको उहाँको राष्ट्रपतिको हैसियतले भूमिका छ, प्रत्यक्ष होस् या अप्रत्यक्ष होस् उहाँको भूमिका छ। अहिले उहाँको भ्रमण पनि भारत सरकारले हुँदैन अहिले भनेको भए हुँदैन थियो, होइन? भारत सरकारकै इच्छामा चाहिँ यो भ्रमण भएको छ, 18 वर्षपछि भएको छ र भारत सरकारकै इच्छामा यो भ्रमण सम्पन्न भइरहेछ।
18 वर्षपछि होइन, त्यसमाथि
भनेपछि उहाँको भ्रमणको उपज के हो त भनेर उहाँले सरकारलाई ब्रिफिङ अवश्य गर्नुहोला र नेपालमा छिमेकी मित्र राष्ट्रको हैसियतले एउटा यसको स्वतन्त्रता, सार्वभौमिकता र यसको एउटा चाहिँ नि विकासको निमित्त महत्त्वपूर्ण योगदान गर्नको निमित्त उहाँले आफ्नो भूमिकालाई प्रशस्त गर्नुहुनेछ भारतमा। हुन त उहाँको पनि अवधि थोरै होला, तर यो बिचमा पनि उहाँले निश्चय नै सहयोग गर्नु सक्नुहुन्छ र एउटा प्रभावकारी भारतको नेताको हैसियतले पनि चाहे राष्ट्रपति होस् या नहोस्, उहाँको भूमिका सधैँ नै नेपालप्रति एउटा सौहार्दपूर्ण रहन सक्छ भन्ने कुरा मलाई विश्वास छ।
हामीले हेऱ्यौँ, समीक्षा गऱ्यौँ इतिहासदेखि वर्तमानसम्म कि भारतप्रति हामीले जुन दृष्टिकोण राख्छौँ र जुन नेपाली नागरिकमा भारतको छाप छ त्यतापट्टि सकारात्मक बन्न सकेको छैन। यस अवस्थामा अब मुखर्जीको भ्रमणबाट यसलाई उपलब्धिमूलक बनाउनका लागि भारत तर्फबाट गर्नुपर्ने काम के देख्नुहुन्छ, नेपालको तर्फबाट गर्नुपर्ने कामहरू चाहिँ के हुन सक्छन् जस्तो लाग्छ तपाईँले?
अब हेर्नुहोस् न, अब एउटा त यो बौद्धिक समुदायको एउटा टिमले काम गरिरहेछ। 1951को ट्रिटीलाई कति हदसम्म बनाउन सकिन्छ भनेर यो ट्रिटीहरू पनि तपाईँको फेरेर मात्रै सबै चिज समाधान हुँदैन।
समाधान हुँदैन जबसम्म माइन्डसेट
हामी बेकारमा चाहिँ तपाईँको लागेको छ लागेको छ लागेको छ। कतिवटा त अहिले नेपाललाई फाइदा छ नि, तपाईँको free movement of the people, त्यसले हामीलाई कति असरै परिराखेको भए तापनि free movement of the people मात्रै होइन कि free movement of the goods and services पनि छ होइन। अर्को ट्रान्जिट ट्रिटी पनि हामीलाई चाहिँ नि त्यो भारतले दिइराखेकै छ, दिनुपर्ने स्थिति अन्तर्राष्ट्रिय कानुनले पनि छ। त यो सबैलाई चाहिँ बिना रोकटोक र विकासको निमित्त जुन कमिटेड सहयोग अघि सङ्गमजीले भन्नुभएको रहेछ, त्यसलाई एक्सपेडाइट गरिदियोस्। अहिले गर्नुपर्ने मेरो विचारमा यो संविधानको संशोधनमा उहाँहरूले जिद्दी गर्नुभन्दा त्यो आफ्नो कोर्स लिन्छ, नेपालले आफूले गर्ने हो। सबैलाई समेट्नुपर्ने दायित्व संविधानको निश्चित रूपले छ, त्यो कसैले भनिरहनु पर्नु सिकाइरहनु पनि पर्दैन, वास्तविकता हो त्यो। त भनेपछि उहाँहरूले गरिदिनु पर्ने चाहिँ नि उहाँहरूसँगको चाहिँ अब यो जलस्रोतको सदुपयोग, अन्तर्राष्ट्रिय तपाईँको भारतको तीनवटा कुरामा विशेष ऊ छ, तपाईँको सेक्युरिटी पर्सपेक्टिभबाट उहाँहरू हेरिरहनु भएको छ। नेपाल त्यस्तो सेक्युरिटीको पर्सपेक्टिभबाट अब भारतको चिन पनि शत्रु होइन, अहिले पाकिस्तानमासँग अहिले अलिकति गडबड छ, पाकिस्तानसँग हाम्रो टाँसिएकै छैन होइन, छुँदै छुँदैन हाम्रो सिमानाले।
छुँदै छुँदैन हाम्रो सीमा,
भनेपछि तपाईँको चाहिँ नि चीनसँग उहाँहरू नजिकै हुनुहुन्छ, चीनसँग एउटा सदाशयपूर्ण चाहिँ सम्बन्ध छ। भनेपछि भारतले नेपालसँग तर्सिनुपर्ने स्थिति केही पनि छैन। नेपालसँग एउटा सौहार्दता बढाइदिने, नेपालको विकासमा चाहिँ नि त्यो सहयोग र टेवा पुर्याइदिने, कमिट गरेको प्रोजेक्टहरूलाई चाहिँ एक्सपेडाइट गरेर छिटो गरिदिने, तपाईँको चाहिँ नि हाम्रो जलस्रोतको विकासमा जुन जसबाट उहाँहरूलाई नि अथाह फाइदा छ त्यसलाई चाहिँ नि छिटो सम्पन्न गर्ने गराउनेतिर चाहिँ लाग्दिने हो भने भारतसँग पनि त्यस्तो ठुलो ऊ त आफैले बोकेको समस्या बाहेक अब भारतले एउटा क्षेत्रलाई, एउटा जातिलाई, एउटा समुदायलाई बोकिदियो भने त समस्या आउँछ नि। भोलि चाइनाले बोकिदियो भने हामीलाई समस्या आउँदैन, उत्तरतिर पनि आउँछ होइन, दक्षिणतिर पनि त्यो बोकिदिएर त्यसैमा चाहिँ इन्सिस्ट गरेर त्यसैलाई उनीहरूको राजनीति र नेपालसँगको सम्बन्धको आधार बिन्दु बनाइदियो भने त भारतलाई पनि त समस्या आउँछ, हामीलाई पनि समस्या आउँछ। त्यो अलिकति ब्रडर भिजन त्यत्रो ठुलो मुलुकलाई हामीले भनिरहनु पर्ने कुरा होइन, आफै स्वयं बुझ्नुपर्ने कुरा हो।
स्वयं बुझ्नुपर्ने कुरा।
भिजन राखिदियो। नेपालको जनसङ्ख्या त 3 करोड त छ त यहाँ त होइन,
त्यसमध्ये पनि 50-60 लाखभन्दा बढी बाहिरै छन् रोजगारीका लागि सिलसिलामा।
बाहिर छ। भनेपछि त्यो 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 त्यसरी चाहिँ एउटा सेक्टेरियन ऊ बोकिदियो भने त गाह्रो हुन्छ। भोलि नेपालीले तपाईँको दार्जिलिङ बोकेर हिँड्नु थाल्यो, आसाममा चाहिँ नि गडबड गराउनु थाल्यो होइन, तपाईँको चाहिँ नि गएर चाहिँ नेपालीहरू बसेको ठाउँहरूमा अब उनीहरूको चाहिँ सुरक्षा अङ्गमा नि छ ठुलो जमात हाम्रो नेपाली होइन, देश विदेशमा बाहिर पनि छ, त्यहाँ सबै चाहिँ नेपालीहरूले पनि फेरि त्यो गाजागुजु गर्न थाल्यो भने त राम्रो भएन नि, हाम्रो दुईटाको सम्बन्ध त नराम्रो हुन्छ।
अब
यो कुरा भारतले चाहिँ बुझ्नुपर्छ र एउटा सेक्टेरियन पोलिटिक्समा नेपालको त्यसमा लाग्दिनु हुँदैन। नेपालको राजनीतिमा नेपालीले नै त्यसको समाधान गर्नुपर्छ, त्यसमा कुनै दुई मतै हुन सक्दैन। संविधानले सबैलाई समेट्नुपर्छ भनेर यत्रो तमासा भएको तपाईँको 62-63देखिको अहिलेसम्म।
अहिले म तपाईँलाई यहीँ सोधौँ, हामीले 2007 सालदेखि संविधान बनाउँछौँ भनेर संविधान सभाको नारा लगायौँ।
के के न होला 62 63 पछि त मान्छेलाई के के न होला, संविधान सभा आएपछि त मेरा समस्याहरू, घाउहरू, यो चढाएका 10 वर्षका द्वन्द्वका घाउहरू चट्टै निको होला जस्तो भएको थियो, हैन? संविधान सभा आयो, संविधान सभाको पहिलो चुनाव 2064 साल मङ्सिर 28 चैत 28 गते हुँदै गर्दा संविधान नबनाइकन निष्फल विघटन भयो। खिलराज रेग्मीलाई ल्यायौँ, मन्त्री परिषद बनायौँ, भलै एउटा चुनावी बाटोमा त्यो ठिक थियो, सही थियो, अर्को ठाउँमा छ, तर मुलुक एउटा ट्र्याकमा आयो र आजको संविधान सभाले, दोस्रो संविधान सभाले संविधान त बनायो, तर ती घाउहरू, मान्छेहरूलाई दिएका आश्वासनहरू, नेताहरूले भनेका बाचाहरू चाहिँ चट्टै होला जस्तो भने त आज रातारात केही भएन।
कहाँ हुन्छ तपाईँको त्यही चुनावमा पनि म प्रमुख आयुक्त 8 वर्ष भयो हेर्नुहोस्, म के भन्थेँ भने कमिटमेन्ट्स, मेनिफेस्टोमा कमिटमेन्ट्सहरू राजनैतिक दलहरूले चाहिने भन्दा बढी गर्नु हुँदैन। उसको टाइम पिरियडिक इलेक्सन हो, त्यो पिरियडभित्र उसले गर्नु सक्ने कामको मात्रै कमिटमेन्टहरू गर्नुपर्छ है जनतामा। म राजनैतिक दलहरूलाई भेट्दा त्यही भन्थेँ हेर्नुहोस्। त यति ठुल्ठुलो कमिटमेन्ट्सहरू चाहिँ नि यिनीहरूले गरिदिएको छ कि त्यो एसपिरेसन्स भन्छ नि, आकाङ्क्षा मान्छेको चाहिँ त्यसको हाइटै आकाश छुने भइरहेछ। त्यो आकाश छुने हाइटबाट फेरि मान्छेलाई चाहिँ थमथम्याउँदा रिजेन्टमेन्ट हुन्छ क्या। रिजेन्ट बललाई तपाईँले हान्नुभयो र फेरि उफार्नुभयो भने उफ्रिरहन्छ नि त, होइन? त त्यस्तो स्थिति भएकोले त्यो आकाङ्क्षालाई चाहिँ एउटा सीमित ऊभित्र राजनैतिक नेताहरूले आफ्नो कार्यकर्ताहरूको र सम्पूर्ण जनताको, राष्ट्रको एउटा आकाङ्क्षालाई सीमित आधार बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यो आफ्नो साधन स्रोतले नभेट्ने, होइन, आफ्नो क्षमताले नभेट्ने, आफ्नो बुद्धि र बर्कतले नभेट्ने कामहरूको चाहिँ सपना देखाएर बाँडेर तपाईँको चाहिँ नि त्यो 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 रिबाउन्ड गर्छ पछि, त्यही पार्टीलाई रिबाउन्ड गर्छ। हेर्नुहोस्, त्यसो गर्नु हुँदैन। र नेपालले मूलभूत रूपमा भारतभन्दा पनि भारतमा लम्पछार पर्ने, भारतको शरण पर्ने, भारतलाई चाहिँ नि तपाईँको चाहिँ नि गाली गर्ने यावत कुराहरूभन्दा नि मूलभूत रूपमा एउटा राष्ट्रिय समस्यालाई समाधान गर्न उहाँहरू नै क्षमता हुन्। अहिले हामीले अरू मान्छे खोज्नै सक्दैनौँ क्या। बहुदलीय व्यवस्था छ, दलहरू सबै उहाँहरूको कब्जामा छ, होइन?
उहाँहरू नै हुनुहुन्छ संसदमा, उहाँकै प्रतिनिधित्व छ।
अब तर उहाँहरूले नै फेरि त्यो स्प्लिन्टर सानसानो सानसानो गऱ्यो, उहाँहरूलाई चित्त बुझाउँदा उनीहरूको पसिना आइरहेछ। त्यो कसले गरेको भन्दा उनीहरूले नै बनाएको हो त्यो संविधानमा।
अब यी समग्र
मैले भने समानुपातिक भन्नुहोस् या तपाईँको थ्रेसहोल्ड नराख्ने भन्नुहोस्, चुनाव पद्धतिमा तपाईँको चाहिँ नि त्यो हस्तक्षेप गरेर सही प्रतिनिधित्व गर्ने प्रणाली र स्थायी सरकार हुने प्रणाली चाहिँ छान्नु उहाँहरूको चाहिँ प्रथम उच्च आवश्यकता थियो।
होइन
यो कहाँको चाहिँ तपाईँको चाहिँ नि गएर चाहिँ यताको उता समावेश भएन, थारू जातिको यसो भयो, मधेसीको यस्तो भयो, पहाडीको यस्तो भयो, उनीहरूको प्रतिनिधित्व भएन भन्ने यी सब कुराहरू तपाईँको विशुद्ध रूपले चाहिँ नि तराईलाई चित्त बुझ्ला मेरो विचारमा कि तपाईँको चाहिँ विशुद्ध रूपले चाहिँ नि जनसङ्ख्याको आधारमा गरिदिनुहोस्, केही पनि समस्या हुँदैन। गरिराखेको पनि हो हामीले त्यत्रो वर्ष छ। अब यो अनेक बाँड्दाखेरि भागभन्डा मिलेन, समस्या।
समस्या आयो र समग्रमा भन्ने हो भने देश विकास नभएसम्म, हाम्रा पासपोर्ट बोकेर जाँदासम्म हामी गौरव गर्न सक्दैनौँ, नेपाल भनेर गौरव गर्न सक्ने क्षमता हुँदैन। र यी सब कुराको कारक चाहिँ नेता बढी हुन् कि जनता बढी हुन्, तपाईँ के ठान्नुहुन्छ? यत्रो वर्ष निर्वाचन आयुक्त भएर, प्रमुख आयुक्त भएर बिताउनु,
जनता त हेर्नुहोस्, जनताको विचार, जनता भनेको एउटा चाहिँ एक किसिमको देउता भगवान भने कहाँ बस्छ भन्दा आम जनतामा बस्दो रहेछ। उनले सही निर्णय दिन्छ। तपाईँको चाहिँ त्यो निर्वाचित सरकारहरूको चाहिँ अवस्था हेर्नुहोस्, कुन बेला विघटन भयो, कुन बेला फेरि अर्को चुनियो, कुन बेला फेरि बिग्रियो, होइन, कुन बेला माओवादीहरू आए, कुन बेला फेरि काङ्ग्रेस आयो, कुन बेला फेरि एमाले आयो, यो सबै हेर्नुहोस् त फ्लक्चुएटिङ एउटा चाहिँ विचारहरू जनताले चाहिँ प्रतिनिधित्व गरेर दिइराखेको छ मुलुकलाई।
यसले गर्ला कि उसले गर्ला कि होइन, टेस्ट गरिरहेछ, तर कुनैबाट पनि सम्भव देखिएन।
कस्तो साह्रो गरिरहेको छ नि, भएन। अब तपाईँको चाहिँ नि नेपाली कङ्ग्रेसकै टाइममा गिर्जाबाबुले चाहिँ तपाईँको नेपाली कङ्ग्रेसको सरकार विघटन गर्नुभयो, होइन? विघटन गरेपछि त हराइदिनु स्वाभाविक हो नि त, जनताले हराइदियो। एमालेलाई मास्तिर ल्यायो, एमाले गर्न लाग्यो भनेर हेऱ्यो, एमाले पनि गर्नु सकेन, त्यसपछि फेरि काङ्ग्रेसलाई ल्याइदियो। यस्तो चाहिँ यो निर्णायक भूमिका जनतामा निर्भर हुनुपर्छ र त्यो निर्णायक भूमिकामा कुनै राजनैतिक दलहरूको हस्तक्षेप हुनु हुँदैन। त्यो सुविवेक उनीहरूको प्रयोग गर्न स्वतन्त्र रूपले, निष्पक्ष रूपले उनीहरूलाई आफ्नो विवेक प्रयोग गर्न दिने। तर यहाँ मैले के देखिरहेको छु भने सबभन्दा जड यो अशान्ति, अव्यवस्था, तपाईँको अस्थिरताको जड चाहिँ त्यो भूमिका जनतालाई निर्वाह गर्न दिइरहेको छैन। पद्धति र प्रणालीमा नै तपाईँको चाहिँ नि नीतिगत हस्तक्षेपहरू भइरहेछ। त्यो हस्तक्षेप बिल्कुल यो सरकारले तपाईँको र राजनेताहरूले बन्द गर्नुपर्छ र अन्तर्राष्ट्रिय मान्यताभित्रको चाहिँ पद्धति प्रणाली बसाउन सक्नुपर्छ।
अनि मात्रै
आफ्नो आफ्नो खुसीले चाहिँ नि आफू कसरी आइन्छ, कसरी टिकिन्छ, कोसँग एलायन्स गर्यो भने चाहिँ नि म हुन्छु हुन्न भन्ने यो क्यालकुलेसनहरूभित्र एउटा न्यून तहको राजनीति गर्नेहरूले मात्रै सोध्छ, राजनेताहरूले त्यो सोच्नु हुँदैन।
र राजनेताहरू नै जन्मिएनन् सायद नेपालमा।
अहिले हेर्दा त त्यस्तै देखिरहेको छ।
हस्, आइदिनु भयो समय र विचारको लागि धन्यवाद।
ल त सङ्गमजी धन्यवाद र न्युज 24लाई पनि मेरो तर्फबाट कृतज्ञता ज्ञापन गर्छु।
दर्शकवृन्द, यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।